ड्राइभरलाई पनि माओवादी युज गरेर मारियो, त्यो पनि गिरिजाले मार्न लगाएर मारियो।
अमर लामालाई।
अमर लामालाई चाहिँ मार्नलाई के लोभ लगाएर अमर लामालाई चाहिँ गाडी डुबाएर आफू बच्ने, गाडी डुबाउने टेक्निक सिकाएर त्यो कहाँबाट कसरी खसाल्नुपर्छ भनेर चाहिँ त्यहाँ भुसको धुलो घाँसको पोका थुप्रो राखेर पनि गाइड गरेको देखिन्छ। त्यो गर्ने कुरा चाहिँ आदेश चाहिँ मार्ने आदेश नेपाली काङ्ग्रेसहरूलाई गिरिजालाई चाहिँ विदेशीले दियो। पोखरा र मुगलिङको बिचमा होटलमा भात खाएको ठाउँमा चाहिँ खानेकुरामा चाहिँ त्यहाँ विदेशी एजेन्सीहरू आएर गाइड गरेको कुराको पनि खुलेको छ। त्यो कुरा खुल्न थालेपछि अब अमर लामाले कुरा जम्मै ओकल्छ भन्ने धारणा आइसकेपछि त्यो धारणामा त गिरिजा पनि फस्छन्। विदेशी रकोले त खुलेआमै भनेको छ हामीले गराएको भन्ने कुरा चाहिँ त्यो त अहिले
रले भनेको छ र खुलमखुला भनेको छ र डाक्टर साहब यो कुरा
खुलम खुला त हाम्रो आदेश नमान्नेलाई हामीले सिद्ध्याउँछौँ, फलानालाई सिद्ध्याउँ, फलानालाई सिद्ध्याउँ, फलानालाई सिद्ध्याउँ, नाउँै लिएर यादवले रहेको यादवले नेपालमा आएर बोलेका छैनन् र त।
जसरी अहिले उमेश गिरीले बोले अमर लामा जिउँदो थियो भने अहिले उमेश गिरी बोलेको जसरी अमर लामा बोल्न सक्थ्यो, बोल्ने सम्भावना थियो।
बोल्थे त्यो जान्थ्यो। त्यसमा हुँदाखेरि जसरी इन्डिया र एक्सपोज हुन्छ, इन्डियाका नेता एक्सपोज हुन्छ, इन्डियन कङ्ग्रेस एक्सपोज हुन्थ्यो त्यस बेलासम्म। माओवादीलाई गिरिजाले आदेश दिएर गिरिजालाई सहयोग गरेको माओवादीले गिरिजाको निर्देशनमा मारेको हो कि गिरिजाले मार्दे भनेर मारेको हो?
तर राजाको शासनकाल डाक्टर साहब त प्रचण्डले भने गिरिजाले यहाँ हान्नु भन्नुहुन्थ्यो, हामी त्यहीँ त्यहीँ हानिदिन्थ्यौँ भनेर पछि त प्रचण्डले सार्वजनिक रूपमा बोलेकै छन्, त्यो कुरा त बोलेकै छन्।
त्यो उमेश गिरीले त स्पष्ट भनेका छन् नि मान्छेले, हो बोलेकै छन्। एक्ज्याक्टली त्यही सही कुरा हो। मदन भण्डारी नेपालको राजनीतिमा राजनीति गर्न, राजनीतिको नेतृत्व गर्न सक्षम व्यक्ति एउटा मात्रै व्यक्ति हो, मदन भण्डारी।
मदन भण्डारी
बीपी कोइरालालाई नै मात गर्ने हिसाबले चाहिँ मदन भण्डारी आइराखेको हुनाले यो कपाल दुखाइ चाहिँ छिमेकी देशको लागि पनि भयो।
ए भनेको यो राष्ट्रिय मात्रै कुरा छैन, मदन भण्डारी हत्या पछाडि राष्ट्रियदेखि अन्तर्राष्ट्रियसम्मको खेल छ।
मदन छैन हो, उसको सार्पनेसलाई लिएर राष्ट्र बाहिरको कुरा पनि छ, राष्ट्र बाहिरकाले प्रयोग गरेका हुन्। रहले हामीले ठिक्क पारेको प्रयोग चाहिँ नेपाली मान्छेले गरेको हो भनेर रहले नेपालको यो चाहिँ कान्तिपुर टेलिभिजनमा आएर बोलेको छ। गिरिजाले यो सबै स्वीकार, गिरिजाले कान्तिपुर टेलिभिजनमा उनको लाइफ हिस्ट्री समेत गरेर, किनभने कान्तिपुर टेलिभिजन पनि त्यस्तै नक्कलीहरूमध्येको एउटा नक्कली हो।
50 सालमा मदन भण्डारीको हत्या हुनु र 52 सालदेखि माओवादीले जनयुद्ध सुरु गर्नु संयोग मात्र थियो कि यो खेल अन्तर्गत नै यो भएको हो यो सबै चिज भनेर हजुरसँग बुझ्न चाहेको चाहिँ यहाँनिर के डाक्टर साहब, 2050 साल जेठ 3 गते भएको एउटा घटनाको बारेमा पनि सनसनीपुर्ण खुलासा गरेका छन्, तपाईँ पनि यो बारेमा नजिकबाट बुझ्नुहुन्छ।
अनि त्यो मलाई
मदन भण्डारी हत्याकाण्ड नेपालमा भएका ठुला दुईवटा हत्याकाण्डमध्ये एउटा मदन भण्डारी हत्याकाण्ड र वीरेन्द्रको वंशनाशको सन्दर्भ पनि आउँछ। अहिले ठ्याक्कै सन्दर्भले हामी जेठ 3 कै वरिपरि छौँ। यो चिज चाहिँ के थियो डाक्टर साहब? तपाईँ यो मामिलामा नजिकबाट सूचना राख्ने, बुझ्ने, विश्लेषण गर्ने त्यो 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 क्षमता पनि हजुरसँग छ, त्यो पहुँचमा पनि तपाईँ हुनुहुन्छ। मदन भण्डारी हत्याकाण्डको रहस्य के हो, कसले गरायो, किन गरायो डाक्टर साहब, हजुरलाई के लाग्छ, के छ हजुरको विश्लेषण सूचना तपाईँसँग?
होइन, मलाई होइन, मैले होइन, मैले त रमेश गिरीले उमेश गिरीले चाहिँ भनेको कुरालाई मैले गलत भनेर ठान्दै ठान्दिनँ, किनभने
उनले त गिरिजाले गरेको हो यो सबै डिजाइन भनेको छन् उमेश गिरीले।
हो डिजाइन गिरिजाले गरेको हो, हवाईजहाज अपहरणको डिजाइन रहले गरेर अपहरण गर्ने पनि गिरिजा हो, कैयौँ मान्छेको हत्या गर्ने गिरिजा हो। अब यो सबै किसिमको कुरा चाहिँ भएका कुरालाई मेरो विश्लेषण र अरू बोल्ने सांसद लगायतकाहरूले बोल्ने विश्लेषणमा फरक के भने म वकिल होइन, म काइते लेखापढी गर्ने मान्छे होइन। त्यहाँ प्रमाण चाहिन्छ, प्रमाण भएपछि सत्यलाई असत्य, असत्यलाई सत्य पनि बनाइन्छ। म चाहिँ प्रमाणको होइन तथ्यको पछाडि बोल्ने मान्छे हुँ। तथ्यको पछाडि बोल्दा म सत्य लुकाइएको कुराको सत्यलाई पनि असत्य भन्दिनँ, असत्यलाई फेरि सत्य पनि भन्दैन। त्यो किसिमको कुरा चाहिँ यो अहिलेको राजनीतिमा चाहिँ यावत कुरामा आएको छ। अब यो कुरा चाहिँ मदन भण्डारीको हत्याको कुरा जहाँसम्म छ त्यो नेपाली काङ्ग्रेसमा मात्रै पनि सीमित छैन कि।
के छ डाक्टर साहब यसको त्यो सन्दर्भसहित?
नेपाली मदन भण्डारी नेपालको राजनीतिमा राजनीति गर्न, राजनीतिको नेतृत्व गर्न सक्षम व्यक्ति एउटा मात्रै व्यक्ति हो, मदन भण्डारी।
मदन भण्डारी।
बेला बेलामा एउटा यो त्योभन्दा अगाडिको सक्षम व्यक्ति हेर्ने हो भने बीपी कोइराला हो। नेतृत्व राजनीति गर्न सक्ने र पार्टी चलाउन सक्ने, पार्टीको दलगत राजनीतिमा चाहिँ सञ्चालन गर्न सक्ने क्षमता बीपी कोइरालालाई नै मात गर्ने हिसाबले चाहिँ मदन भण्डारी आइराखेको हुनाले यो कपाल दुखाइ चाहिँ छिमेकी देशको लागि पनि भयो।
ए भनेको यो राष्ट्रिय मात्रै कुरा छैन, मदन भण्डारी हत्या पछाडि राष्ट्रियदेखि अन्तर्राष्ट्रियसम्मको खेल छ।
मदन छैन हो, उसको सार्पनेसलाई लिएर राष्ट्र बाहिरको कुरा पनि छ, राष्ट्र बाहिरकाले प्रयोग गरेका हुन्। जसरी चाहिँ रको चिफ नेपालमा आएर नेपालको टेलिभिजनमा बोलेको छ कि हवाईजहाज यति बजे यति बजे राष्ट्र ब्याङ्कले यति पैसा लिएर यो ठाउँमा जाँदैछ, यो तरिकाले चाहिँ टिकट लिएर यो तरिकाले ठिक्क पारिदिएको छ, त्यहाँ गएर तिमीले हवाईजहाजलाई त्यो दिएको हामीले ठिक्क पारेको बन्दुक तेर्स्याएर हवाईजहाजलाई चाहिँ यहाँ ल्याएर उतारेर पैसा राष्ट्र ब्याङ्कको पैसा लैजाऊ भनेर रहले हामीले ठिक्क पारेको प्रयोग चाहिँ नेपाली मान्छेले गरेको हो भनेर रहले नेपालको यो चाहिँ कान्तिपुर टेलिभिजनमा आएर बोलेको छ। गिरिजाले यो सबै स्वीकार, गिरिजाले कान्तिपुर टेलिभिजनमा उनको लाइफ हिस्ट्री समेत गरेर, किनभने कान्तिपुर टेलिभिजन पनि त्यस्तै नक्कलीहरूमध्येको एउटा नक्कली हो। कान्तिपुर टेलिभिजनले त्यसलाई सपोर्ट गिरिजाको लाइफ हिस्ट्री त्यो कान्तिपुरले टेलिभिजन गर्छ। त्यो गिरिजाले बोलेका सबै कुरा रको चिफले बोलेको कुरा र नेपाली काङ्ग्रेसले गरेका अपराधका कुराहरू चाहिँ विश्लेषण गर्नुहुन्छ भने त्यो र अथवा इन्डिया गभर्मेन्टको कङ्ग्रेस आई तत्कालीन कङ्ग्रेस आईका भूमिकाहरूमा यति छन् कि आफूभन्दा बढी जान्ने भयो भने त्यसको हत्या गर्नुपर्छ। नेपालका राजा महेन्द्र इन्डियाको कुनै पनि प्रधानमन्त्रीभन्दा जान्ने थिए, नेपालका राजा वीरेन्द्र इन्डियाका कुनै पनि प्रधानमन्त्रीभन्दा जान्ने थिए र यिनीहरू आफूभन्दा जान्नेलाई सिद्धाउने कला जुन इन्डियाको कला थियो त्यो कला चाहिँ मदन भण्डारीले नेपालको प्रधानमन्त्री भएर काम गर्यो भने एसिया हल्लाउँछ भन्ने डर थियो उनीहरूलाई।
यदि मदन भण्डारी नेपालको प्रधानमन्त्री बन्यो भने एसियाकै पावर बन्छ भन्ने थियो, त्यो इन्डियालाई थियो डाक्टर साहब त्यो कुरा।
हो, बन्छ थियो त्यो इन्डियालाई जो छिमेकी नेपालसँग डिल गर्नुपर्ने सबैलाई त्यो शङ्का थियो।
त्यसो तपाईँले भनेको आन्तरिक रूपमा गिरिजा देशभित्रको शक्तिको रूपमा लागेको
होइन लागेको हो। जसरी मैले यो कुरा चाहिँ बुझ्नुहोस् न, मैले चाहिँ हवाईजहाज अपहरण कसले गर्न ठिक्क पारिदियो र अपहरण गर्ने बेलामा चाहिँ गिरिजाले गर्यो,
त्यही कुरा यता जोड्नु भएको
त्यही कुरा यसमा लागु, अरूले ठिक्क पारिदिएको कुरा चाहिँ गिरिजाले कसरी चाहिँ गर्यो भन्ने कुरा त्यो चाहिँ गिरीले अहिले युट्युबमा फटाफट बोलेका छन्, सत्य बोलेका छन्, यथार्थ
हो। उमेश गिरीले त प्रश्न के भन्यो भने उसलाई बोलाएर सल्लाह गरेर रहेछ नि त गिरिजाले, उनले भनेको कुरा सत्य हो भने उमेश बाबु बिहानै आउनु भनेर चुरोट खाएर कुराकानी गरेर मदन भण्डारी बाँच्नु भनेको बस्नु भनेको काङ्ग्रेसको लागि थ्रेट हुने भयो, यसलाई सिद्ध्याउनु पर्यो भनेर गिरिजाले भने भनेर उमेश गिरीले भनेका छन्, खुलासा गरेका छन् होइन डाक्टर साहब त्यहाँनिर त्यो सत्य कुरा हो त्यो।
हो। अब काङ्ग्रेसलाई हो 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 त्यो काङ्ग्रेसलाई भनेको मतलब काङ्ग्रेसलाई होइन कि त्यो छिमेकी जसले गर्न लगाएर योजना ठिक्क मिलाइदिन्छ त्यसलाई पनि खतरा हो।
अझ पछि उमेश गिरीले के भन्यो भने त्यो घटना घटिसके पछाडि फेरि गिरिजासँग मेरो भेट भएको थियो, किन तपाईँले यसो गरेको भन्दा त्यो च्याप्टर क्लोज भयो, त्यो कुरा नगरौँ अहिले भनेर गिरिजाले भनेर पनि उसले बताएका छन् नि त डाक्टर साहब त्यहाँनिर
अब यो हो हो अब त्यो भनेको च्याप्टर क्लोज त जब त्यो ड्राइभरलाई पनि माओवादी युज गरेर मारियो, त्यो पनि गिरिजाले मार्न लगाएर मारियो
अमर लामालाई।
अमर लामालाई, त्यो पनि माओवादी युज गरेर माओवादीबाट मारियो। माओवादीलाई गिरिजाले भने, माओवादीलाई गिरिजाले भनेर मारे, अनि माओवादीलाई विदेशीले भने, विदेशीलाई चाहिँ त्यही डर थियो जुन डरको कारण विदेशीले आफ्नो हाम्रो शासन हाम्रो सिद्धान्तमा औलो ठडाए अनुसार काम गर्ने भनेर चाहिँ एसियाको महान नेता भनेर गिरिजा जस्तो मूर्ख मान्छेलाई माथि उठाएर अरू विज्ञ जस्ता मान्छेलाई तल दमन गरेर राखेको छ।
डाक्टर साहब जस्तो ठ्याक्कै त्यो बेलाको शक्ति सन्तुलनको अलिकति झलकबारे कुराकानी गऱ्यो भने यो कुरा अलिक गहिराइमा बुझ्न सकिन्छ कि भनेर, किन फेरि यो बारेमा कुरा गर्न सबै पात्र उपयुक्त पनि हुँदैनन् नि त, कतिपय इतिहासको जानकारी पनि हुँदैन, विश्लेषण क्षमता पनि हुँदैन।
यो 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 छाडी यस्तो कुरा यो छोटो भनाइबाट आम जनताले बुझ्ने क्षमताका नेपाली जनता छैनन्। थोरै थोरै विज्ञहरूले बुझ्लान्, त्यति विज्ञले बुझ्नको लागि मैले भनेको पर्याप्त छ, बुझ्छन् होइन।
हो,
अब आम जनतालाई यो कुरा बुझाउने कुरा छैन, आम जनता भेडा धेरै छन्, त्यो भेडो प्रवृत्तिको जनतालाई बुझाएर साध्य छैन। अब कतिपय त यस्ता मान्छे पनि बनाइसकेका छ इन्डियाले, नेपालमा के भयो त यत्रो दुःख पाएर बस्नुभन्दा इन्डियामा मिसाइदिए बरु आनन्दै हुन्थ्यो भन्ने मान्छे पनि जनता देख्न आइसकेका छन्।
कति त्यस्ता मान्छेहरू पनि छन्।
अब यो सबै कुराको पछि केवल एउटा कुरा रवि लामिछाने र संसद अवरोध गर्ने कुरा केवल गगन थापा र रवि लामिछानेको भित्र छैन, केवल शेरबहादुर देउवा र प्रचण्ड केपी ओलीको बिचमा छैन। यो चाहिँ तिनीहरूको पछाडि पनि फेरि पङ्खा हल्लाउने अरूहरू छन्, तिनीहरूको पछाडि नि स्विच लिएर स्विच अन अफ गर्ने अरूहरू छन्। त्यो भएको हुनाले, यो भएको हुनाले मलाई सोध्नुहुन्छ भने यो व्यवस्था सो लङ एज व्यवस्था रहेपछि राष्ट्र रहँदैन, राष्ट्रको आर्थिक नीति रहँदैन, राष्ट्रको सामाजिक स्तर र वैदिक संस्कार पनि नासिन्छ। त्यसो हुनाले यो पद्धतिलाई यो अहिलेको संविधान नै खारेज गर्नुपर्छ, यो पद्धति नै खारेज गर्नुपर्छ। र यो वा त्यो कारणले संवैधानिक राजा, संवैधानिक होइन, अधिकारै नभएको राजा भयो भने गद्दीमा राजा एउटा बस्यो भने त्यो राजमा ओज हुन्छ एउटा, जो सूर्य किरणमा प्रकाश त्यसै डुलेर आउँछ नि, अब रिमोट कन्ट्रोलमा प्रकाश जान्छ नि, प्रकाश गएर चल्छ नि, त्यस्तो प्रकाश आउँछ के त्यो वैदिक संस्कारकोमा त्यो गुण छ। हामीले मन्त्र तन्त्र यन्त्र सबै शास्त्रहरू हामी हुन्छौँ, ती सबै शास्त्रले काम गरेका हुन्छ कि। त्यसकारण त्यो शक्तिशाली राजा चाहिन्छ भन्ने होइन। हिन्दू शासन व्यवस्था चाहियो भनेको हिन्दू चाहिँ पूजा गर्न घन्टी बजाउनलाई मागेको होइन। त्यसमा एउटा ओज छ के, वैदिक शासन पद्धति वैदिक राज्य व्यवस्थामा ओज छ, त्यो ओज जोगाउनु पर्यो। राज संस्थामा एउटा ओज छ, त्यो ओज जोगाउनु पर्यो कि। त्यो ओज भयो भने त्यो ओजमा जसरी छाता मुनि शीतलो हुन्छ, त्यस्तै त्यो ओज मुनि शीतलो शान्त हुन्छ कि। त्यो पद्धतिमा चाहिँ त्यो पद्धतिलाई सम्हालेर त्यो म्याक्सिमम चाहिँ जनताले अधिकार राजालाई नदिने अवस्थामा भन्ने हो भने पनि 2047 सालको संविधान चाहिँ एप्रोप्रिएट नेपालमा थियो।
हो डाक्टर साहब, अलिकति त्यो सन्दर्भमा अलिकति कुरा गरौँ न। जस्तो त्यो बेलामा 2048 सालमा नेपाली काङ्ग्रेसले बहुमत लिएर आएको थियो, 50 सालमा मदन भण्डारीको हत्या भयो र एमाले चाहिँ एकदमै उदाउँदो शक्तिका रूपमा आइराखेको थियो। मदन भण्डारीको व्यक्तित्व सिङ्गो एसियामा नै एक खालको प्रकाश छरिराखेको थियो। डाक्टर साहबले भन्नुभयो उनी एसियाकै नेता बन्न सक्ने सम्भावना थियो र उनका बारेमा कतिपय अन्तर्राष्ट्रिय सञ्चार माध्यमले पनि समाचार सम्प्रेषण गरिराखेका थिए। नेपालमा कार्ल मार्क्स जीवित छ भन्ने तहसम्ममा पनि थियो। त्यो बेला हेर्दाखेरि काङ्ग्रेस सबैभन्दा ठुलो शक्ति, एउटा दरबारको कुरा भयो, एमाले उदाउँदो शक्ति भयो। ठ्याक्क मदन भण्डारीको मृत्यु भए, हत्या भइसके पछाडि 52 सालबाट फेरि माओवादीले जनयुद्ध सुरु गरेको छ र पछि माओवादीले नै फेरि अमर लामालाई हत्या गर्नु, अनि फेरि प्रचण्डले गिरिजाले जहाँ जहाँ भन्थे त्यहीँ त्यहीँ हामी हान्थ्यौँ चौकी पनि भनेर पछि पनि भन्नु, यी सबै कुराहरूको यो तालमेल हेर्दाखेरि यसलाई कसरी बुझ्ने त डाक्टर साहब?
माओवादीको कुरा तपाईँले गर्नुलाई मैले अलिकति यो कुरा बुझाउनलाई एउटा कुरा के भन्छ, माओवादीको नेतृत्व प्रचण्डले गरेको र प्रचण्ड मार्क्सिजम, लेनिनिजम, माओइजम कुनै पनि सिद्धान्तबाट प्रभावित नभएको मान्छे एउटा मूर्ख मान्छे भेट्टाए इन्डियाले। त्यो मूर्ख मान्छे भेट्टाएपछि, त्यो मूर्ख मान्छे भेट्टाइसकेपछि आफ्नो एउटा टुल्स बनाएर आफ्नो औजार काम गर्ने एउटा सिपाही बनाएर भर्ना गर्यो। त्यो भन्ने कुरा चाहिँ उनी सिद्धान्तवादी होइनन् र इन्डियाको एउटा टुल हुन् भन्ने ठुलो प्रमाण चाहिँ म एउटा कुराले नेपाली जनताले बुझ्ने भाषामा यो बताइदिन के चाहन्छु भनेदेखि उनी इसाईको पैसा लिएर इन्डिया मार्फत लिएर आएर काम गरेर जाने बेलामा इसाईको निर्देशनमा, इन्डियाको निर्देशनमा, इसाईहरूको निर्देशनमा उनले नेपालमा हिन्दू राष्ट्र खतम गर्नुपर्छ भनेर संस्कृत विश्वविद्यालयमा बम पड्काए।
ओहो,
संस्कृत विश्वविद्यालयमा यो चाहिँ योगी नरहरिनाथले विश्वभरि घुमेर जम्मा गरेका संस्कृतका पुस्तकालयलाई आगो लगाएर डढाइदिए। त्यहाँको संस्कृत विश्वविद्यालयको जग्गा आफ्ना कार्यकर्तालाई बाँडेर अहिलेसम्म त्यो जग्गाले काम गर्न सकेर संस्कृत विश्वविद्यालय खतरनाक बनाएछन्। अनि नेपालमा चाहिँ हिन्दू परम्परा अनुसार 16 कर्मकाण्ड गर्नेहरू जति मान्छे छन् ती सबै मारिए। पण्डित त्यो नारायण पोखरेललाई
नारायण पोखरेलदेखि
यो पुराण वाचन गर्न नदिने भनेर हत्या गर्न लगाए। अनि क्रिया पितृ गर्ने, क्रिया गर्ने, जन्म कुनै पनि धार्मिक 16 काण्ड गर्नेहरूलाई चाहिँ हत्या गर्ने क्रियापुत्रीको घाँटी रेटेर मारे। अनि त्यस्तो कुराको सही मूल्याङ्कन गर्ने पत्रकारलाई समातेर जिउँदै खाल्टो खनेर नमरेको मान्छेलाई जिउँदै खाल्टोमा पुरेर मारे। गर्नुपर्ने अचाकले यस्तो अपराध गरेका मान्छेलाई पनि त्यो इन्डियाको आदेशमा गरेको हुनाले त्यसलाई प्रधानमन्त्री इन्डियाले आजसम्म बनाएर आफूले भनेअनुसार काम गरिरहेछ।
हो, मैले यहीँनिर डाक्टर साहब,
अब यहाँ पक्नुहोस्, तपाईँको कुरा मेरो पुरा गर्न एउटा बाँकी छ। त्यस्तो मान्छेलाई लिएर गएर जब इन्डियाको राजनीति परिवर्तन भएर इन्डियाको राजनीतिले हिन्दू संस्कार जोगाउने राजनीति नयाँ इन्डियामा आएपछि त्यो राजनीतिले पनि त्यो गोटीलाई चलाएर अनि चाहिँ जङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलस्मिन सन्निधन कुरु भनेर एक आमखोरा पानी हालेर कमण्डलमा राखेर सेतो गेरुवा वस्त्र पसाएर वैदिक संस्कारको प्रविधि अनुसार त्यहाँबाट बोकाएर लगेर पशुपतिमा खनाएर आओ भनेर भारतको प्रधानमन्त्रीले भनेपछि खुरुक्क त्यही काम गरेर फेरि अहिले आएर पशुपतिमा गएर त्यो एक लोटा जल पनि चढाए, त्यो चाहिँ पहेँलो वस्त्र बोकेर त्यहाँदेखि आए। माने कति कति विदेशीको दलालीको पराकाष्ठ यिनमा देखिन्छ, कति धर्म नैतिकता सिद्धान्तहीनको कुरा देखिन्छ। त्यो चाहिँ ईश्वर मान्दिनँ भनेर नेपालको संसदमा शपथ ग्रहण गर्न सक्ने मान्छेले त्यो चाहिँ ईश्वर पशुपतिनाथ पनि मान्छु, जगन्नाथ पनि मान्छु, राम मन्दिरको कुरा नि मान्छु, भारतका नदीबाट आएर नेपालमा आएर गर्छु भने सिद्धान्तको राजनीति गर्नेको त्यो हुन्छ, मर्छ, सिद्धान्त छोड्दैन।
हो, मैले यहीँनिर जोडाइरहेको छु। जस्तो 50 सालमा मदन भण्डारीको हत्या हुनु र 52 सालदेखि माओवादीले जनयुद्ध सुरु गर्नु संयोग मात्र थियो कि यो खेल अन्तर्गत नै यो भएको हो यो सबै चिज भनेर हजुरसँग बुझ्न चाहेको चाहिँ यहाँनिर के डाक्टर साहब?
अनि त्यो मलाई नेपालभित्रै खस्याङ खुस्याङ मुद्दा गरेर प्रहरीको कन्ट्रोलभित्रै थियो। त्यो त जब यिनीहरू पैसा खोजीमा छन्, हतियारको खोजीमा, गर्ने खोजीमा छन्, यस्तो किसिमको लाछन् भन्ने कुरा त यो थाहा पहिले त पहिले सिआइएले थाहा भयो, यो इन्डियाले थाहा पाएको होइन। पहिले अमेरिकाले त कैयौँ कैयौँ चाहिँ यस्ता गोप्य कुराहरू थाहा पाएर विश्वभरिमा 4000 भन्दा बढ्ता कम्युनिस्ट जन्माउने त अमेरिका हो नि। कम्युनिस्ट जन्माउने अनि आफ्नो स्वार्थको लागि कम्युनिस्टलाई प्रयोग गरेर त्यो देशलाई तहस नहस गराउने। कम्युनिस्ट नपाएका ठाउँमा चाहिँ यो मुसलमानहरूमा चाहिँ बिन लादेन जस्ताहरूलाई समातेर पनि त्यस्तो कार्य गरेर तहस नहस गराउने, त्यो त सिआइएको ले पत्ता पाएपछि त्यो मार्फत सिआइएले मिसनरी मार्फत यिनीहरूलाई हात लिनलाई त्यो थाहा पाएपछि इन्डियाले यिनीहरूलाई लगेर इन्डिया लगेर बस्ने खाने व्यवस्था सबै बन्दुक गोलीगट्टा सबै दियो।
भनेको माओवादी रसँग जोडिएको 54 साल पछाडि मात्रै हो भनेको। त्यसरी हेर्दा मदन भण्डारी हत्यामा त्यो बेलामा माओवादी जोडिएको देखिँदैन यसरी हेर्दाखेरि, होइन डाक्टर साहब?
त्यसपछि त्यो बेला देखिँदैन।
तर अमर लामालाई किन माओवादीले मार्यो भन्ने प्रश्न त फेरि आउँछ नि त। जो 2060 सालमा माओवादी जनयुद्ध चरम उत्कर्षमा पुगिरहेको बेला काठमाडौँको मध्ये दिल्ली बजारबाट अपहरण गरेर लगेर मार्यो नि डाक्टर साहब,
तपाईँले मैले भनेको कुरा तपाईँले बुझ्नु भएन। अमर लामा जीवित रह्यो भने पोल त खोल्न सक्छ,
कुनै पनि बेला पोल खोल्न सक्थ्यो उनले।
कुनै पनि बेला खोल्न सक्छ। अमर लामालाई चाहिँ मार्नलाई के लोभ लगाएर अमर लामालाई चाहिँ गाडी डुबाएर आफू बच्ने, गाडी डुबाउने टेक्निक सिकाएर त्यो कहाँबाट कसरी खसाल्नुपर्छ भनेर चाहिँ त्यहाँ भुसको धुलो घाँसको पोका थुप्रो राखेर पनि गाइड गरेको देखिन्छ। त्यो गर्ने कुरा चाहिँ आदेश चाहिँ मार्ने आदेश नेपाली काङ्ग्रेसहरूलाई गिरिजालाई चाहिँ विदेशीले दियो, जसले यसलाई पावरफुल नेताको रूपमा यसको आइक्यू टेस्ट गरेर विदेशीले लिए, त्यसले दियो। त्यो विदेशीले अमर लामा मार्फत गर्ने योजना बनाए। त्यो योजना बनाइराखेको अझ त्यति मात्रै कुरा होइन, पोखरा र बागलुङको बिचमा चाहिँ के अरे सरी पोखरा र मुगलिङको बिचमा होटलमा भात खाएको ठाउँमा चाहिँ खानेकुरामा चाहिँ त्यहाँ विदेशी एजेन्सीहरू आएर गाइड गरेको कुराको पनि खुलेको छ। त्यो कुरा खुल्न थालेपछि अब अमर लामाले कुरा जम्मै ओकल्छ भन्ने धारणा आइसकेपछि त्यो धारणामा त गिरिजा पनि फस्छन्। विदेशी रहेकोले त खुलेआमै भनेको छ हामीले गराएको भन्ने कुरा चाहिँ त्यो त अहिले
रले भनेको छ र खुलमखुला भनेको छ र डाक्टर साहब यो कुरा।
खुलम खुला त हाम्रो आदेश नमान्नेलाई हामीले सिद्ध्याउँछौँ, फलानालाई सिद्ध्याउँ, फलानालाई सिद्ध्याउँ, फलानालाई सिद्ध्याउँ, नाउँै लिएर यादवले रहेको यादवले नेपालमा आएर बोलेका छैनन् र तपाईँहरूको युट्युबहरूमा कैयौँ युट्युबमा बोलेका छ नि। हाम्रो आदेश मान्नलाई नमान्ने एउटा केपी ओली मात्रै थियो। केपी ओलीलाई हामीले आएर 3 घन्टा सम्झाएपछि हामीले भनेको मान्ने बनाएर अनि उसलाई छोडिदिएको काम, हामीले भनेको नमान्ने जम्मै सिद्धायौँ भनेको चाहिँ उसले भनेको नमान्ने त राजदरबार पनि थियो, राजालाई पनि सिद्धाएको त्यसले पुष्टि हुन्छ।
उसले भनेको नमान्ने जतिलाई सबैलाई सिद्धाए भनेर चाहिँ मिर्जा दिलसेत बेगदेखि मन्त्री बेगदेखि निरन्तर आजसम्मका सबै घटनाको नाउँ उसले ल्याएको छ नि। त यसमा होइन भन्ने कुरा त छँदै छैन नि, यसमा होइन भन्ने कुरा छँदै छैन।
जस्तो गाडी चलाउँदा लापरवाही गरेको के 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 भनेर जम्मा 5 वर्ष सजाय पाएर उनी बाहिर निक्ले चितवन जिल्ला अदालतबाट। त्यसपछि कस्तो रोचक चाहिँ कस्तो छ भने नेपाली काङ्ग्रेस प्रवेश गरेर त्यहाँको सांस्कृतिक विभागको प्रमुख बनाएछन्, गिरिजाले सांस्कृतिक विभागको प्रमुख बनाएछन् अमर लामालाई, र उनी जहाँ जहाँ जान्थे त्यहीँ त्यहीँ एउटै हेलिकप्टरमा बोकेर हिँड्ने रहेछन् नि त कार्यक्रमहरूमा डाक्टर साहब।
काङ्ग्रेस त चोखै थियो नि, होइन? काङ्ग्रेस
त्यो बेलामा खुल्लम खुल्ला रहेछ होइन डाक्टर साहब त्यो सबै कुरा
हो हो हो, खुलम खुला हुँदै आयो। अब त्यो हुँदै आएपछि वाक्कै खोल्ने कुरा चाहिँ जसरी उमेश गिरीले खोले त्यसरी उसले पनि खोलिदिएपछि नेपाली काङ्ग्रेसको पार्टी त इन्टरनेसनल टेरोरिस्टको ग्रुप हुन्छ।
हो। ए जसरी अहिले उमेश गिरीले बोले अमर लामा जिउँदो थियो भने अहिले उमेश गिरी बोलेको जसरी अमर लामा बोल्न सक्थ्यो, बोल्ने सम्भावना थियो।
बोल्थे त्यो जान्थ्यो। त्यसमा हुँदाखेरि जसरी इन्डिया र एक्सपोज हुन्छ, इन्डियाका नेता एक्सपोज हुन्छ, इन्डियन कङ्ग्रेस I expose हुन्थ्यो त्यस बेलासम्म। अब यस्ता कारणले त कङ्ग्रेस आई इन्डियामा पतन हुनुको कारण पनि पछाडि यस्तै काहीँ हो, यस्तै कामले हो। भाजपा यसरी बढ्नुको कारण कङ्ग्रेस आईले यस्तै गलत काम
त्यो बेलाको फेरि इन्डियन सत्ता काङ्ग्रेस आईतिर थियो।
आइ थियो त्यस बेला त आईले गरे हो नि सबै काम त। अब त्यो किसिमको अवस्थाबाट आएर यहाँ नेपालमा अहिले नेपाली काङ्ग्रेस गिर्दै जानु पनि यस्तै कुरा हुन्। अझ रवि लामिछानेको कुरा, सानो सहकारीको कुरासम्म आएर त्यो राष्ट्रको समस्या कति व्यापक छ, कति ठुलो छ, राष्ट्रमा उन्नति प्रगति गर्नुपर्ने कैयौँ कुरा छ। राष्ट्रका समस्या एकातिर छन्, समस्यामा केही पनि नबोल्ने, समस्या बल्झाइराख्ने, समस्या चर्को बनाइराख्ने, अनि यस्ता नचाहिने कुरा वाहियात। यो रवि लामिछानेको केसमा संसद अवरुद्ध गर्नुपर्ने, 24 घन्टा भाषण गर्नुपर्ने, तपाईँहरूले हामी जस्तालाई सोध्न आउनुपर्ने घटनै होइन।
त्यस्तो मेरो अझै एउटा जिज्ञासा चाहिँ यसमा, त्यो माओवादीले चाहिँ किन मार्यो त डाक्टर साहब अमर लामालाई? यदि गिरिजासँग सम्बन्धित कुरा थियो, भोलि पोल खेल्दा काङ्ग्रेस सिद्धिने थियो भने माओवादीले मारेको कारण चाहिँ अलिकति मेरो जिज्ञासा त्यो हाम्रो दर्शकलाई पनि लाग्ला कि भनेर डाक्टर साहब।
फेरि फेरि मैले यसको भनिसकेँ नि, माओवादीलाई गिरिजाले आदेश दिएर गिरिजालाई सहयोग गरेको, माओवादीले गिरिजाको निर्देशनमा मारेको हो कि गिरिजाले मार्दे भनेर मारेको हो?
तर राजाको शासनकाल डाक्टर साहब, फेरि त्यो बेलामा त राजाको प्रत्यक्ष शासन थियो नि नेपालमा।
त्यो उमेश गिरीले त स्पष्ट भनेका छन् नि।
यहाँ त राजाको प्रत्यक्ष शासन भइरहेको बेलामा काठमाडौँको दिल्ली बजारबाट माओवादीले अमर लामालाई कसरी अपहरण गर्न सक्यो भन्ने मेरो प्रश्न।
त्यो यो होइन, त्यहाँ गुन्डागर्दी गर्नेसँग त्यो शासन व्यवस्थाको कुराको सम्बन्ध हुँदैन कि। राजाको शासन भन्ने कुरामा चाहिँ राज संस्था त यसमा थाहा पनि थिएन, यसमा गर्ने गुन्डागर्दीले बाहिर कसलाई कसलाई रेप गर्छ, कसले कसको घरमा लुट्छ, कसले कसले बाटा हिँडेको ब्याङ्क फोडेर लिन्छ, त्यो सबै राज संस्थालाई थाहा हुने कुरा त भएन नि। राज
त्यसो गिरिजाको निर्देशनमा माओवादीले अमर लामालाई मार्यो, त्यसपछि सिधा कुरा यति नै हो नि त डाक्टर साहब, पोल खोल्छ भनेर।
त्यो त बार बार सबैले भनिरहेछन्, मैले मात्रै भनेको छैन नि, त्यो सबैलाई भनेको छ। अब यसलाई बाँच्न दिएर भएन। अब मार्ने मान्छे माओवादीमा चाहिँ कम रहेछन्, किनभने कम छन् र त्यस्ता आँट भएका कम रहेछन्। एमालेमा सरी माओवादी होइन, एमाले माओवादीमा नेपाली काङ्ग्रेसमा त्यस्ता मान्छे चाहिँ सुटर, सार्प सुटर कम रहेछन्। त्यो कम रहेको हुनाले सार्प सुटर कुन कुन पार्टीका कुन मान्छेको मातहत छन् त्यसैसित रिक्वेस्ट गरेर काम गरे, सहयोग गरे। केवल अमर लामाको कुरा मात्रैमा माओवादी त होइन नि, माओवादी भूमिगत भएको बेला पनि कङ्ग्रेसले भनेको कुरा मारिदिएछ नि, मारेको भन्नेका मान्छेले
त्यो त प्रचण्डले भने गिरिजाले यहाँ हान्नु भन्नुहुन्थ्यो, हामी त्यहीँ त्यहीँ हानिदिन्थ्यौँ भनेर पछि त प्रचण्डले सार्वजनिक रूपमा बोलेकै छन्, त्यो कुरा त बोलेकै छन्।
हो बोलेकै छन्। एक्ज्याक्टली त्यही सही कुरा हो, प्रचण्डले बोलेकै सही कुरा हो।
भनेपछि त माओवादीको सुप्रिम लिडर त गिरिजा पो रहेछ नि त, माओवादीको पनि नेता त गिरिजा रहेछन् नि त होइन पछि त।
अमर लामा पनि हो, त गिरिजाका पनि नेताले भनेपछि मात्र त्यसै तेस्रो सर्कलमा आउँछ क्या यो घटना।
ए
गिरिजाको नेताले पनि भनेपछि आएको हो।
प्रचण्डको नेता गिरिजा, गिरिजाको नेता अर्को, अनि त्यो यसरी बनेको देखिन्छ।
त्यो ग्रान्ड डिजाइन भनेको त्यही हो, त्यस्तैलाई ग्रान्ड डिजाइन भन्छन्।
ग्रान्ड डिजाइन भने यो रहेछ होइन डाक्टर साहब? त्यसो भए ए यसरी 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 यो सारा चिजहरू भएको जस्तो। अनि अस्ति चाहिँ शेरबहादुर देउवाले एमालेको कार्यक्रममा गएर बोल्दै नि त, मदन भण्डारी हत्याकाण्डको किन अनुसन्धान गर्नुहुन्न, खालि अरूलाई मात्र गाली गर्ने, तपाईँहरू कतिचोटि प्रधानमन्त्री बन्नुभयो, राष्ट्रपति बन्नुभयो, खोइ त मदन भण्डारीको हत्यारा पत्ता लाग्यो भनेर बोल्छन् फेरि काङ्ग्रेसको सभापति शेरबहादुर देउवा डाक्टर साहब।
के भनेर तपाईँले यस्तो सोझो कुरा नगर्नुहोस् न। गुन्डागर्दीले मान्छेले घरमा चाहिँ स्वास्नीलाई घाँटी अठाएर मारेर अनि सरासर गएर फलानाले मेरो स्वास्नी मार्यो कारवाही गरी पाऊँ भनेर पुलिसमा रिपोर्ट दिन आफै जान्छ नि।
ठ्याक्कै त्यस्तै हो यो कुरा, होइन त?
त्यस्तै हो यो कुरा। शेरबहादुरले भनेको, तपाईँले भनेको कुरा त्यस्तै।
तर एउटा कुरा चाहिँ एमाले पनि त पटक पटक सरकारको नेतृत्व गर्यो। मदन भण्डारीकै श्रीमती विद्या भण्डारी यो देशको राष्ट्रपतिसम्म हुनुभयो, उहाँका साथी केपी ओली पटक पटक प्रधानमन्त्री, माधव नेपाल प्रधानमन्त्री। अनि जुन गम्भीरताका साथ यसको छानबिन गर्ने कुराको पहल कदमी लिनु पर्थ्यो त्यो त फेरि एमाले गरे देखिँदैन नि। यो त सत्य हो नि, होइन र डाक्टर साहब? के हो डाक्टर साहब, यसलाई कसरी हेर्ने त?
त्यहाँ त्यो भित्र एमालेलाई यो थाहा नभएको होइन, एमाले पनि अब अर्को एउटा हल्ला जुन छ, एमाले कै कार्यकर्ता मिलेर मारेका हुन् भनेर हल्ला पनि चलाउँछन् नि त। अब त्यो हल्लाको लागि हल्ला हुनसक्छ, तर एमालेलाई यसरी यो सबै अनुसन्धान गर्न खोज्नेलाई दबाब दिने पनि त्यही समूह छ जसले हत्या गराउने चाहिँ लामो षड्यन्त्र गर्यो। त्यो षड्यन्त्रमा एमालेका नेताहरूमाथि तिनको दबाब छैन र तिनीभित्र पस्या छैन र त्यो विदेशी शक्ति, अनि चुप बस्छन् नि यिनीहरू चाहिँ। कैयौँ कुरा चाहिँ चुप जानी जानी चुप बस्नुपर्ने अवस्था पनि आउँछ।
चाहेर पनि के गर्न नसक्ने अवस्था पनि हुन्छ।
किन अब शेरबहादुरले अहिले यो त्यो लामालाई नमार्दै शेरबहादुरले किन नभनेको? अब मारिसक्यो हत्या, अब प्रमाण जब नष्ट भइसकेपछि यो किसिमको गरेछ। प्रमाण त इटाभट्टी काण्डमा पनि प्रमाण नष्ट गराउन त खोज्या हो नि, पैसा दिएर किनेको पनि हो नि। एकजना मान्छे मात्रै नकिनिएर चाहिँ अहिले त्यो मुद्दा हारेको हो नि। नेपाली काङ्ग्रेसले त त्यसमा पनि हात नहालेको त होइन नि त। नेपाली काङ्ग्रेस कुन ठाउँमा चाहिँ छ र? राजा महेन्द्रमाथि बम हानेको होइन र, राजा वीरेन्द्रमाथि बम हानेको होइन र, को माथि चाहिँ गरे होइन भन्ने कुरा चाहिँ त्यो त सबैले थाहा पाएर गरेका छन्। त्यो राजनीति भएर राजनीतिमा त्यस्तो किसिमको कुरा आउँछ र के गल्ती गरेका थियो र राजा महेन्द्रले र राजा वीरेन्द्रले के गल्ती गरेका थियो र कसलाई निरपराधलाई जेल हालेको थियो र? अब त्यो त के भने त्यो खेल खेलमा 54 यो चाहिँ चक्रव्यूह ठुलो चाहिँ यो विश्वभरि जेलो भएको चक्रव्यूहभित्र परेको हो नि राजदरबार त। अब यस्ता कुराहरूमा चाहिँ यस्ता कुराको पछाडि हामी लाएर गहिराइमा नजाने नबुझ्ने हो भने यस्तो पछाडि लाँदाखेरि एउटाले भन्यो एकछिन सुन्यो हो हो भन्यो, अर्काले भन्यो एकछिन सुन्यो हो हो भनेर हिँड्ने हुन्छ। अब यो सबै चक्रव्यूहमा बदल्नैकै लागि यो संविधान हुन्न, यो पार्टी व्यवस्था हुँदैन, यो देशको जनता देश यसले जोगाउन सक्दैन भनेर हामी बोलेको त त्यस कारण हो नि। यो देश जोगाउनु पर्छ। यो देश कहिल्यै कसैको उपनिवेश नभएको सत्य त्रेता द्वापर कलियुगसम्म वैदिक राज संस्था अनुसार निरन्तर चल्दै आएको मुलुक हो। इन्डियाका 665वटा स्वतन्त्र देशलाई बेलायतले उपनिवेश बनाउँदाखेरि, मुसलमानहरूले उपनिवेश बनाउँदाखेरि, अनि उपनिवेश पनि उग्र तानाशाहीको कुनै कानुन नियम नभएको बुट बजारेर लट्ठी दिएर घोडागाडाको पछाडि चाहिँ बाँधेर भुइँमा लतार्दै लतार्दै भनेको नमान्ने मान्ने त्यस्तो क्रूर शासन चलेको देशमा हुर्केको बेलामा पनि नेपालको शक्तिले नेपालप्रति एकता थियो, एकबद्धता थियो, नेपाली एक सूत्रमा थिए र सबै नेपाली हिन्दू परम्परामा एकदम आस्थावान थिए। त्यसकारण यहाँ पस्न सकेन, पसेका त हुन् नि। अङ्ग्रेजले पनि बीसौँ पटक हमला गरेको हो, हरेक पटक लखेटेको हो। मुसलमानले आएनन्, पशुपतिनाथ भत्काउन खोजेका हुन्, नेपालले नलखेटेको त होइन नि। नेपालले लखेट्न सक्यो र नेपाल जोगाउन किन सक्यो भने नेपालमा वैदिक संस्कारको शक्ति थियो, नेपाल वैदिक संस्कारको राज संस्था थियो, वैदिक संस्कारको शासन पद्धति भएर नेपाली एकताबद्ध थिए। आज नेपालीलाई त्यो नेपालीको एकताबद्धलाई जात जात थर थर गोत्र गोत्रमा बाँडेर टुक्रा टुक्रा गरेर उसले उसलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने, अनि त्यसपछि राजनीतिमा चाहिँ हिस्सा बाँड्ने गर्ने, अनि आरक्षणको व्यवस्था योग्यताले काम नगर्ने, असक्षम अयोग्य मान्छे को सेना बनाउने, अयोग्य मान्छेको प्रहरी बनाउने, अयोग्य मान्छेको निजामती कर्मचारी बनाउने, सबै चाहिँ लोकसेवा आयोग समेतमा आरक्षण लगाएर सबै ठाउँमा अयोग्य मान्छे माथि ल्याउने, योग्य मान्छेलाई चाहिँ देशभित्र भागेर विदेशमा गएर पेट पाल्नलाई हुने वातावरण चाहिँ यो बनाउनुमा त अन्तर्राष्ट्रिय चलखेलको सिर्जना पनि छ, उदार अर्थनीतिको काम पनि यसमा छ।
प्राइभेटाइजेसनको कन्सेप्ट पनि यसमा छ। नेपालको चाहिँ नेपालीले नेपालको स्रोत साधनलाई नेपालीले प्रयोग गर्न नपाउने चलखेल पनि यसमा छ। त्यो चलखेलका गोटीदार सबभन्दा ठुलो नाङ्गै बुङ्गै भएर, नाङ्गै भएर भन्दिनँ, अब बुङ्गै को को भयो भने नेपाली काङ्ग्रेसको नेता बुङ्गै भयो, एमालेको नेता बुङ्गै भयो र माओवादीको नेता बुङ्गै भयो। अरू त नेतै होइनन्, ती ती छाउरे माउरे खरदार मुखिया सुब्बा पिउन पाले जस्ता हुन्। अरू पार्टीका नेता त सबै अलि चाहिँ त्यो दुई चार मुठी चावल, 2-4 हजार रुपियाँ, एक दुईवटा पदमा चाहिँ बिक्ने। अहिले पार्टी फुटेका पार्टीलाई पनि हेर्नुहोस्, त्यो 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 मन्त्री भयो, म भइनँ, म त्यो भयो, त्यसले यति कमाएँ, मैले यति कमाएँ, त्यो नियत राखेर चाहिँ पार्टी फुट्ने र जुट्नेसम्म भएछन्। यो सबै बाह्य शक्ति र बाह्य शक्तिको चलखेलको कारणले आएका कारण भएका हुन् कि यी सबै कुरा बुझेर नेपाली जनतालाई कहिले बुझाउने? यत्रो मिडियाको यत्रो विकास भएछ, मिडियामा यत्रो किसिमको विकास छ, त्यो बोलबाला यिनै पश्चिमाको छ। हाम्रो बोलबाला भएन कहिले। हाम्रो बोलबाला वैदिक संस्कारमा छैन, हाम्रो बोलबाला नेपाली भाषामा छैन, हाम्रो बोलबाला हाम्रो नीति कर्म छैन, हाम्रो बोलबाला नीतिशास्त्र सञ्चालन गरेर नीति अनुसारको शासन गर्ने समाजमा त्यो बनाउने शासन पद्धति बनाउनेमा हाम्रो बोलबाला भएन। हाम्रो भएको बोलबाला जे असल थियो त्यसलाई एउटा एउटा गरेर कैँचीभित्र पेटभित्र कैँची भिसाएर एउटा एउटा नसा काट्ने काम विदेशीले गरेका छन्। विदेशीले त्यो गर्ने काममा चाहिँ नेपालीलाई प्रयोग गरेका छ। फेरि आश्चर्यको कुरा, जसले राजनीतिमा प्रयोग चाहिँ गिरिजालाई प्रयोग गरेर विदेशीले, प्रचण्डलाई प्रयोग गरे विदेशीले, एमालेलाई प्रयोग गरे विदेशीले, विदेशीले सबै किसिमको प्रयोग गरेर विदेशीको पनि कुन कुन खेल छ, अझ तिनीहरूको पनि कहाँ कहाँ कस्तो किसिमको खेल छ त्यो प्रयोग गरेर आइरहेछन्। अब शेरबहादुर देउवाले विदेशीको प्रयोग भने CIA प्रयोग गरेर शेरबहादुर देउवाले चाहिँ युक्रेन विरुद्ध युएनमा गएर युएस रसियाको विरुद्ध युक्रेनको पक्षमा भोट हाल्यो। युक्रेन भनेको नाटोको मेम्बर हो नि, नाटोको मेम्बर हुन नेपालले त्यहाँ भोट हालेर स्वीकार गरे, तटस्थ पनि बस्न सकेन। जबकि हाम्रो तटस्थ नीति अनुसार रुस र युक्रेन दुइटै बराबरी मित्र हो। हाम्रो देशको कल्याणको लागि रुसले धेरै काम गरेको छ। रुसको विरुद्ध जानु त रुसले जति लगानी गरेको छ, आजको नेपालको यो स्थिति बनाउन चाहिँ साम्यवादी मुलुकको हात छ, त्यसमा पनि रुसको ठुलो हात छ। त्यो कुराको महत्त्व पनि केही पनि नबुझ्ने र त्यो कुराको कुराहरू पनि नगरेर अनि त्यसरी लिएर जाने, अनि मुखले बोल्ने बेला म नेपालको, हाम्रो नेपालको असमल तटस्थ नीति हो, त्यही कायमै छ भनेर त्यही शेरबहादुरले भन्ने फेरि।